कुनै पनि एङ्गलमा है, स्वाधीनताको पक्षमा र राष्ट्र र तपाईँको माटोको पक्षमा हामी गद्दार चाहिँ गर्दैनौँ, गद्दार गर्दै गर्दैनौँ। बरु तपाईँको चाहिँ हाँसी हाँसी मर्ने हो, तर गद्दार हामीबाट हुँदैन।
ल महासचिवज्यू, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, म ठिक छु।
अलि तनावमा देखिनु भएको छ नि तपाईँ।
कसरी हो, म हाँसिरहने मान्छे तनावमा नभनौँ न।
होइन, पार्टीलाई ठुलो झड्का लाग्यो भन्ने हल्ला छ बजारमा, के भएको हो वास्तवमा?
पार्टीले झट्का लागेको त्यस्तो महसुस हामीलाई भएको छैन। पार्टी भनेको व्यक्ति होइन, पार्टी एउटा सङ्गठन हो होइन।
के हो यथार्थ? के हो यथार्थ? के हो? ठ्याक्कै भुसपाती काण्ड आएछ, के हो खास?
खास के हो त्यो मैले बुझिनँ, तपाईँको प्रश्नको त्यो अघिदेखि भन्दैछु, त्यो मैले अर्थै बुझिनँ।
होइन, तपाईँको चाहिँ नि उपाध्यक्षज्यूलाई घरैबाट चाहिँ सिआइबीले समातेर लग्यो भन्ने हङ्गामा छ बजारमा, भुसपाती काण्डमा मुसिनुभयो भन्ने कुरा छ उहाँ, के हो खास?
ए हो, यसरी प्रश्न भनौँ नि त होइन। यस्तो छ, उहाँको त्यो राजनीतिक मुद्दा हो, त्यो हाम्रो पार्टीसँग पहिला चाहिँ अब कुनै पनि सम्बन्ध नरहेको कुरा हो। चाहिँ उहाँको मैले चाहिँ केही कुराहरू हेरेँ, त्यो कुराहरू हामीलाई के थाहा छ भन्दाखेरि उहाँ निर्दोष छन् भन्ने कुरा चाहिँ 79को इलेक्सनमा उहाँ चाहिँ झापाबाट प्रतिनिधि सभामा चाहिँ इलेक्सन लड्नु भएको छ।
हो।
त्यो कारणले गर्दाखेरि पार्टीमा उहाँले चाहिँ विगत लामो समयदेखि काम चाहिँ गर्नुभएको हो। अहिले हामीले चाहिँ आधिकारिक रूपमा धेरै बोल्दिनँ, राज्यलाई सहयोग गर्ने पक्षमा हामी छौँ होइन। राज्यको चाहिँ सुशासनको पक्षमा भएको कारणले गर्दाखेरि उहाँले केही समयलाई चाहिँ उहाँ चाहिँ क्लिन चिट नआइन्जेलसम्म चाहिँ उहाँलाई पार्टीले आज चाहिँ निलम्बन गरेका छौँ। चाहिँ यसको मतलब अब चाहिँ हामीले राज्यलाई सहयोग गरेको र यसको मतलब फेरि चाहिँ के हो भन्दाखेरि कुनै पनि कृत्रिम प्रमाणहरू सङ्कलन गरेर निर्दोष व्यक्तिहरूलाई, निर्दोष तपाईँको चाहिँ नागरिकहरूलाई फसाउने कुचेष्टा गरिन्छ भने श्रम संस्कृति पार्टी चुपचाप बस्दैन। यति कुरा।
हजुर, अब जस्तो तपाईँहरूले अहिले उहाँलाई
यसमा चाहिँ म च्यालेन्ज, सुन्नु न, म च्यालेन्जको साथ के भन्छु भने श्रम संस्कृति पार्टी चुपचाप बस्दैन, हेर्नुहोस् यति कुरा हो। र चाहिँ राज्यलाई हामीले सहयोग गर्ने पक्षमा छौँ।
होइन, अब उहाँलाई तपाईँले चाहिँ ढाँडस दिनुपर्ने बेलामा उल्टो तपाईँले निलम्बन गर्नुभएको छ पार्टीले। अरूले भए चाहिँ सडकमा आएर आगो बालिसक्थे।
यो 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 सुन्नु न, यो नितान्त तपाईँको चाहिँ यो चाहिँ नेपालमा सुशासन निर्माणको निम्ति एउटा प्रक्रिया हो। यसको मतलब उहाँलाई पार्टीबाट निष्कासन गरेको त होइन नि त, हो त होइन नि त। त्यो कारणले गर्दाखेरि उहाँलाई राज्यलाई चाहिँ सहज होस् भन्ने हिसाबले मात्रै हो। अब कानुन र विधि र नीति कता छ, विधि र नीतिभन्दा एक स्टेप माथि गयो भने फेरि भन्छु म, श्रम संस्कृति पार्टी श्रम मात्रै होइन, ढुङ्गा मात्रै होइन, जस्तासुकै परिस्थितिमा पनि देश र जनताको पक्षमा र नागरिकको पक्षमा र तपाईँको सुशासनको पक्षमा जस्तासुकै परिस्थितिमा पनि अगाडि बढ्न तयार छ।
तपाईँहरूलाई अब यो अहिले जुन प्रकारको चाहिँ झड्का लाग्यो, यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरू?
सरी,
अहिले जसरी झड्का लाग्यो पार्टीलाई, जताततै चाहिँ भाइरल छ हर्क साम्पाङको चाहिँ पार्टीका उपाध्यक्ष पक्राउ भनेर, यसलाई कसरी चिर्नुहुन्छ?
सुन्नु न,
जनतामाझ कसरी जानुहुन्छ?
सुन्नु न हौ, सुन्नु न, यसलाई चिर्नु जरुरी म ठान्दिनँ। पहिलो नम्बरमा त उनले चोरेको होइन, ठगेको होइन, ढाँटेको होइन, राष्ट्रघाती सन्धि गरेको होइन, कुनै सिमाना मिच्नु सहयोग गरेको होइन, होइन। त्यस्तो कुरै गर्ने भने त हिजो तपाईँको चाहिँ प्रचण्डको केस चाहिँ के त, विप्लवको केस के 21 जना होइन त्यहाँ उ भएको कि कति हो? प्रचण्डको चाहिँ केस के हो त? थुप्रै छ राजनीतिक मुद्दाहरू छन् होइन, राजनीतिक मुद्दाहरू छन्।
जेनजीको केस के त?
त्यो कारणले गर्दाखेरि यसलाई अहिले हामी धेरै बोल्न चाहन्न। यति तपाईँले बुझ्नु कि हामीले राज्यलाई सहयोग गरेका छौँ।
उहाँलाई तुरुन्तै निलम्बन गर्नुभयो, यसले के अर्थ जनाउँछ, के सङ्केत गर्छ?
त्यो सुन्नु न, राज्यलाई चाहिँ पार्टीको तर्फबाट सहयोग गरे हो क्या, सहयोग गरेको भनेर बुझ्नु न। राज्यलाई सहयोग गर्दै गर्दाखेरि फेरि दायाँ बायाँ भोलि गर्नु खोज्यो भने
एउटा प्रश्न चाहिँ मेरो जस्तै नि श्रम संस्कृति पार्टीको चाहिँ उपाध्यक्ष पक्राउ गर्नुभयो होइन, तपाईँको पार्टीलाई चाहिँ कति असर गर्यो त पक्राउले?
ज्यू। अब पार्टीगत रूपमा हिसाबले काम गर्ने क्रममा त अक्सर त परि नै हाल्छ होइन। त्यो कामको अभाव होला, उहाँले थुप्रै कामहरू पार्टीमा गर्नुभएको छ, थुप्रै योगदान गर्नुभएको छ। अब फेरि आएर पछि गर्नुहुन्छ, त्यसमा उ छैन, थुप्रै अहिले साथीहरू हुन्छ, हामी गरिहाल्छौँ, गर्नेछौँ। र श्रम संस्कृति पार्टी चाहिँ रापतापमा अगाडि बढ्छ, माटोको पक्षमा उभिन्छ, आम नेपाली नागरिकले साथ दिनुहुन्छ छ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन। त्यो कारणले गर्दाखेरि त्यस विषयमा धेरै नबोलाउँ होला, यति बोलिहालेँ ल।
के छ प्रतिशोध हो यो? मेयर साहबले भन्नुभयो कतै कतै प्रतिशोधको गन्ध आयो भन्ने कुरा पनि आएको छ।
त्यसमा त दुई मत छैन, दुई मत छैन। त्यही त राज्यलाई चाहिँ त्यो भन्दैछु नि त होइन। प्रति यत्रो लामो समयसम्म सुन्नु न, तपाईँ आफै बुझ्नु न, चाहिँ त्यत्रो तपाईँको चाहिँ इलेक्सन आजभन्दा 13 वर्ष अगाडिको केस रहेछ उहाँको, 13 वर्ष अगाडिको केस, आजभन्दा 2.5 वर्ष अगाडि उहाँ चुनाव लड्नु भएको छ होइन। त्यो चुनाव लड्दा चाहिँ के गरेको थियो त राज्यले? त्यो कारणले गर्दाखेरि मैले भने नि यो कानुनको कुरा अहिले म धेरै बोल्दिनँ, कानुनको कुरा म धेरै बोल्दिनँ, त्यो राज्यले गर्ने कुरा हो। त्यो चाहिँ कानुनी तपाईँको चाहिँ होइन विज्ञता अथवा कानुन सम्बन्धी कानुन व्यवसायले गर्ने कुरा हो, राज्यको पक्षबाट गर्ने कुरा हो। तर त्यसो गर्दै गर्दाखेरि एक इन्च तलमाथि गर्नु खोज्यो भने फेरि श्रम संस्कृति पार्टीलाई हेपेर चेपेर लाने खालको कसैले कुचेष्टा गर्छ भने त्यसको परिणाम चाहिँ फरक आउँछ। किन भन्दाखेरि हो मान्छेमा काम गर्दा मिस्टेक हुन्छ हुन्न, गल्ती कमजोरी भएको हुनसक्छ, समस्याहरू भएको हुनसक्छ मान्छेको काम गर्दै जाँदै गर्दाखेरि, त्यो कारणले गर्दाखेरि समस्या हुन सक्छन्। तर त्यसलाई चाहिँ अब हामीले तपाईँको चाहिँ राज्यलाई सहयोग गर्ने कुरामा जहिले पनि हामी सचेत नागरिकको हिसाबले र सुशासनको पक्षमा भएको हुनाले राज्यलाई सहयोग गर्छौँ।
होइन, कुनै बेला मेयर साहबले भन्नुभएको थियो उम्मेदवारहरूको अनुहार नहेरी मलाई हेरेर भोट दिनुहोस् भन्नुभएको थियो। कतै यस्तै धेरै काण्डहरू भएर पो उहाँले त्यसो भन्नुभयो कि भन्ने पनि भाषा निर्माण भएको छ अहिले।
त्यो फरक कुरा हो, यसलाई काण्ड भन्न मिल्दैन क्या। अब तपाईँहरूले चाहिँ अब यसलाई कसरी चाहिँ बुझ्नु हुँदैछ होइन, उसले कुन एजेन्डा, तपाईँहरू त्यो पत्रकारलाई म एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने यति पत्रकारिता सही तरिकाले गर्न सुन्नु न, त्यही त सुन्नु न, किन गर त त्यो त किन गर त, त्यो चाहिँ खोज्नु न तपाईँहरूले, किन गर त होइन।
हजुर, होइन, बबरमहल काण्ड भनेर त आएको छ त समाचारमा, छ्यापछ्याप्ती आएको छ त, विस्फोटक काण्ड भनेर त आएको छ त।
त्यो तपाईँको चाहिँ हिजो प्रचण्डले किन गराएको थिए, विप्लवले किन गराएको थिए?
अनि प्रचण्डले गर्यो भन्दैमा आरएनले पनि गर्नुपर्छ, हर्क साम्पाङले पनि गर्नुपर्छ भन्ने हो?
सुन्नु न हौ, सुन्नु न, त्यो गर्नुपर्छ भने मैले भनेको छु, गर्नुपर्छ भने तर्क राखेको छु, छैन नि त।
अनि अनि अनि
त्यो कारणले गर्दाखेरि त्यो के के भएको हो, त्यो के मुद्दा हो, त्यो राज्यले जान्दछ,
राज्यले जान्दछ मजाले।
राज्यले जान्दछ।
तर कतिपय सामाजिक सञ्जालमा देखियो कुलमान घिसिङका उज्यालो नेपाल पार्टीबाट चाहिँ नि जाहेरी परिसकेपछि यता पक्राउ परे भन्ने कुरो पनि आयो। यो षड्यन्त्र हो? ठ्याक्कै तपाईँ साथमा आधार गर्नुपर्छ।
त्यो पनि म बोल्दिनँ, थाहा छैन मलाई अहिलेसम्म कुनै पनि आफूलाई थाहा नभएको कुरा बोल्नु हुँदैन।
होइन, सामाजिक सञ्जालमा आएको छ चर्को रूपमा,
खै मैले देखाएको छैन,
देख्नु भएको छैन तपाईँले?
छैन मैले।
पार्टीले यसलाई कसरी ल्याएको छ ठ्याक्कै भन्नुहोस्।
अब पार्टीले त मैले भने तर पार्टीले राज्यको पक्षमा सुशासनको पक्षमा भएकोले सहयोग गर्छ, सहयोग गर्छ।
मजाले सहयोग गर्छ। अरूले त बचाउ गर्थ्यो, तपाईँले त सहयोग गर्छ भन्नुभयो फेरि।
सुन्नु न, निष्पक्ष ढङ्गले काम हुनुपर्छ। जहिले पनि हामी सुशासनको पक्षमा पार्टी भने चाहिँ तपाईँले बुझ्नुपर्छ क्या, धेरै प्रश्न गरेर त्यहीबाट एन्सर आउने त्यही चिज मात्रै हो।
त्यही मात्रै हो, त्यहाँभन्दा दायाँ बायाँ आउँदै आउँदैन।
आउँदैन, आउँदैन। अब भएको भए पनि आउँछ, त्यस्तो छ।
केही नै छैन। तपाईँ सिएबी कार्यालय जानुभयो, हाकिमसँग कुरा गर्नुभयो, के रहेछ यसको फ्याक्ट कुरा के रहेछ त?
गएँ गरेँ, अनि उहाँ चाहिँ मुद्दाको चाहिँ बिहान पनि त्यहाँको चाहिँ मैले कार्यालय पाउन फोन गरिरहेको छु, के रहेछ भन्ने बुझेँ होइन मजाले। हिजो फोन डिस्टर्ब भएको हुनाले विस्फोटक पदार्थ सम्बन्धी कसुर भन्ने चाहिँ मुद्दा छ अरे भनेर सुनेको छु। त्यो अनि पुरानो कि नयाँ भनेर सोधेको, पुरानै हो भन्नुभएको छ। फेरि खोइ के हो त्यो, कानुन र विधि र नीतिसँग छ कि छैन त्यो पनि होइन। मैले भने ती कुराहरू भोलि कानुनी चाहिँ तर्फको साथीहरूले बोल्नुहुन्छ होला।
भनेपछि सानातिना समस्याहरू आइरहन्छ, तपाईँहरू अगाडि बढेको बढेकै।
यस्ता अब समस्या त भोलि किन आउँदैन, आइहाल्छ नि सबैमा। तपाईँलाई भोलि समस्या आउँछ, तपाईँले मलाई प्रश्न गर्दैछ नि, तपाईँको जीवनमा समस्या आउँदैन, मेरो जीवनमा समस्या आउँछ आउँदैन। तर पार्टी भनेको सङ्गठन हो, यो पार्टी आफ्नो गतिमा अगाडि बढ्छ। हामी मरणशील जीवन हो होइन। यो पार्टी हामी मरेर जाँदाखेरि पनि यो पार्टीले देश हाँक्छ, देश बनाउँछ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ है। त्यो कारणले गर्दाखेरि निजी जीवन र मानसिक जीवनमा समस्या आइहाल्छ, त्यो ठुलो कुरो होइन। लड्नुपर्छ, भिड्नुपर्छ, चाहिँ अघि बढ्नुपर्छ।
तर पार्टीमा जसरी अहिले तपाईँले सङ्गठन विस्तार गरिराख्नु भएको छ देशव्यापी रूपमा, उहाँहरूको त्यो हुन्छ नि, उहाँहरूको त्यो उसलाई हेरेर तपाईँले चाहिँ पार्टीमा ल्याउनु भएको छ कि आउने बित्तिकै जस्तो पायो त्यस्तै हुल्नु भएको छ यहाँ भेडा बाख्रा जसरी?
त्यस्तो त छैन। अब चाहिँ सकेसम्म होइन, सकेसम्म त हेर्ने गरेका छौँ।
उहाँहरूको ब्याकग्राउन्ड हेर्नु भएको छ त?
अब कहिलेकाहीँ चाहिँ भुलचुक अब त्यस्तो चाहिँ कोही छन् भने त्यो भुल देखा जाएका, तर अहिलेसम्म छैन, अब धेरै छैन होइन। अब उपाध्यक्षको विषयमा तपाईँ सोच्नुहुन्छ भने उनीहरू नसिबमा चुनाव लडेको मान्छे, अब चाहिँ त्यो चाहिँ राज्यले कमी कमजोरी कहाँनिर गर्यो भन्ने कुरा भोलि समीक्षाको कुरा होला।
तर अरू पनि दलाल माफियाहरू छिरिसक्यो पार्टीमा भन्ने गाई सुनिन्छ बजारमा।
खै त्यो चाहिँ हामीलाई थाहा छैन, अब देखेको छैनौँ। अब चाहिँ कहाँनिर दलाल गर्यो त्यो पनि अब प्रमाण त्यसो नभइकन हामी बोल्नु मिल्दैन, मिल्छ त मिल्दैन नि त। तपाईँको नाम के हो? अनुप होइन? अब पत्रकार अनुपले सुन्नु न, सुन्नु न, पत्रकार अनुपले कुनै विदेशीको इसारामा काम गर्छ अरे भनेर कसैलाई भनिदिँदा म पताइहाल्नु त पताउनु भएन नि त, होइन।
होइन, क्राइटेरिया के के त तपाईँको पार्टीमा छिर्नलाई? होइन, मेरो प्रश्न जवाब दिनुहोस् तपाईँ। होइन, तपाईँको पार्टीमा छिर्नलाई क्राइटेरिया के के छन् ठ्याक्कै भन्नुहोस् त।
अब यो चाहिँ श्रम गर्नु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, अब सबै कुराहरू हेरिन्छ, थुप्रै कुराहरू छन् त्यो अहिले सब।
तर श्रम नगरी पनि आएर चाहिँ ठ्याक्क यहाँ केन्द्रीय सदस्य भएर बसेको हल्लाहरू पनि आयो बजारमा, यथार्थ पनि छन्।
त्यस्तो चाहिँ तपाईँहरूले त्यो यस्तो छ, जस्तै कुन समयदेखि कहिले श्रममा जोडियो भन्ने कुरा पनि होला होइन। श्रम अनिवार्य छ। कतिजना फेरि हिजो श्रम नगरेको मान्छेमा आएर फेरि गर्छु भने त पाइहाल्यो नि, पाइएन, त्यो पनि छ।
ए
र मलाई लाग्छ हाम्रो पार्टीमा श्रम गर्ने प्रायः सबैले गरेका छन् होला। यस्तो पनि छ कि हाम्रो यहाँ बुझाइ स्तर के भयो भने कोही साथीहरू पाँच चाहिँ होइन आज 2-3 वर्ष त्यो पूर्वमा गरेका छन् अथवा कुनै जिल्लामा गरेका छन्, अब यहाँ आउँदाखेरि त नयाँ भयो नि त, भएन। अब कोही साथीहरू पहिला सुरुबाट लाग्नुभएको साथी हुनुहुन्छ, कति साथीहरू होइन, जति बेला चाहिँ हर्क साम्पाङ हामीसँग काठमाडौँमा यत्रो माहौल थिएन, यहाँ हामीसँग चाहिँ सबै कुरोको चाहिँ स्रोतहरू कमजोर थियो होइन, त्यो बेला हामीले साथ दिने साथी थुप्रै हुनुहुन्छ। अब बिचमा होला उहाँ चाहिँ काठमाडौँको श्रमदानमा आउनु भएन, त्यो आउनु भएन भन्दैमा चाहिँ उहाँले चाहिँ तपाईँको बस्न नआउने भन्ने कुरो त होइन होला नि त होइन। अनि त्यसमा क्षमता पनि हुनु पऱ्यो, एउटा अफिसियल काम थुप्रै सेक्टर हुन्छ नि त, हुँदैन हुँदैन। तपाईँ गीत गाउनु जानुहुन्छ, भन्नु जान्नुहुन्छ, जान्नुहुन्छ कि जान्नुहुन्न भनेको जान्नुहुन्न होला होइन।
भन्नुहोस् न।
तपाईँ पत्रकार हो, प्रश्न गर्नु जान्नुहुन्छ कि नै भनौँ न होइन, तपाईँ प्रश्न गर्नु जान्नुहुन्छ होइन। तपाईँले गीत गाउने ठाउँ लिएर हुन्छ त? हुन्छ हुँदैन नि त। अब तपाईँ चाहिँ पत्रकार हो, मलाई प्रश्न गर्नु जान्नुहुन्छ अथवा न्युज लेख्नु जान्नुहुन्छ होला, हो नि। तपाईँ आर्टिस्ट गर्नु जान्नुहुन्छ, आर्ट गर्नु जान्नुहुन्छ, जान्नुहुन्न नि त, हो कि नै?
होइन, जान्ने पनि हुन्छन्।
सुन्नु न, मैले चाहिँ कोही होला अपवादमा होइन, तपाईँले ल त्यो पनि जान्ने ल, तर तपाईँ पत्रकार हो, फुटबल खेल्न जान्नु जान्नुहुन्न नि त। हो, सबै किसिमको पार्टी मान्छे चाहिन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ है। कोही लेख्ने होला, कोही बोल्ने होला, कोही सोच्ने होला, कोही योजना बनाउने होला होइन। अनि त्यसमा विभिन्न डिपार्टहरू होला, थुप्रो छ नि त होइन। अनि त्यो अनुसार अनुकूल क्षमता हेरेर पनि कति कुराहरू ल्याउनु पर्ने हुन्छ।
यो अहिलेको घटनाले पार्टीलाई झड्का लाग्यो हो,
त्यस्तो चाहिँ महसुस त भएको छैन, तर अब चाहिँ मैले भने नि पार्टी व्यक्ति होइन, होइन, त्यो व्यक्ति चाहिँ पार्टीमा बस्ने हो क्या।
तर तपाईँहरू जसरी सङ्गठन विस्तार बुलेट गतिमा सङ्गठन विस्तार तपाईँहरू गर्दै हुनुहुन्छ, त्यो रोकियो नि अलि रोकिया देख्यो नि त,
अनि अहिले चाहिँ किन बुलेट गतिमा, अझ तपाईँको सुन्नु तुफानको गतिमा चाहिँ पर्छ के बुलेट गतिमा, तुफान आँधी उडी कहिले पनि छेक्नु सुन्नु यस्ता अब कुरा सुन्नु न हौ, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
रोकिसक्यो त बिचमा, खोइ त पूर्वबाट तपाईँहरू आउनुभयो, काठमाडौँमा आउनुभयो, यहीँ अल्मलिनु भयो तपाईँहरू, खै पश्चिम लाग्नु भयो तपाईँहरू।
यो पार्टीमा अब तपाईँलाई म भन्छु ल, अहिले जो जो हामी छ नि पार्टीमा सिङ्गो केन्द्रीय सदस्य पदाधिकारी छ नि, यो कोही नहुँदा पनि पार्टी चल्छ ल, च्यालेन्ज भयो।
मजाले चल्छ।
यो नेपाली जनताको पार्टी हो, नेपाल जनताले चलाउँछ, चलाउँछ किन चलाउँछ?
कति सदस्य तपाईँहरू केन्द्रीय समिति हो
चाहिँ त्यो चाहिँ 62 जना समथिङ होला हामी, थप्दै थप्दै लान्छौँ होइन, थप्दै लान्छौँ।
अहिले रिसेन्टली? कति पुर्याउने लक्ष्य छ?
अब त्यो चाहिँ पार्टीको विधान अनुसार हुन्छ,
केन्द्रीय समिति त तपाईँहरू सबै यहाँ भएको नेपाल भएको पार्टी मध्येमा सबभन्दा लार्जेस्ट हो कि भन्ने पनि आकलन भयो नि त यहाँ हो।
त्यो चाहिँ पार्टीको विधान खोजी गर्नु नि तपाईँहरूले पनि।
होइन, विधान त तपाईँले पढ्नु भएको छ, त्यो भनिदिनुहोस् स्पष्ट रूपमा।
अनि त्यो चाहिँ पार्टीको विधान अनुसार हुन्छ भन्ने अहिले त्यो भने मैले
होइन, खुल्ला किताब होइन श्रम संस्कृति पार्टी, आर्यन राई चाहिँ खुल्ला किताब होइन।
खुल्ला किताब हो त। अहिले 100 लाग्दैछ भन्दा 133 मोटामोटी भनेका छौँ होइन। त्यसमा मोटामोटी त्यसमा विधान भनेको यस्तो हुन्छ क्या, तपाईँले के बुझ्नुपर्छ भने अधिवेशन र महाधिवेशनले चाहिँ संशोधन गर्ने कुराहरू हुन्, महाधिवेशनले होइन संशोधन हुन्छ। अहिले हामीले 133 समथिङ भनेका छौँ।
यो केन्द्रीय समिति विस्तार हुँदै गर्दा तपाईँहरूले चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै गर्दा विभिन्न आरोपहरू पनि लाग्ने गर्छन्। कोहीले चाहिँ 10,500 को काण्ड पनि ल्याए, यो पनि स्पष्ट रूपमा बताउनु पर्ने हुन्छ तपाईँ, किनभने गरिमामय पदमा हुनुहुन्छ।
त्यो चाहिँ कसले दिए कसले लिए होइन, र चाहिँ कहाँ प्रमाण छ, कसले लेख्यो उसलाई नै सोध्नु।
होइन, तर तपाईँकै पार्टीकै नजिकका मान्छेहरूले चाहिँ खोलेका छन्, ल्याएका छन् सामाजिक सञ्जालमा, हावा नचल्ने पात त हल्लिएन होला
त्यो त सुन्नु न, उसलाई नै सोध्नु क्या। सुन्नु न, सुन्नु सुन्नु, यदि त्यस्तो हो भने 24 घन्टा होइन 24 मिनट कारवाही हुन्छ क्या यहाँ, 24 मिनटमा
24 मिनटमा। त्यस्तो हो भने
हो। त्यस्तो लेनदेन भएर पार्टीमा त्यो किसिमको जब फैलिन्छ, त्यो जसले लेख्यो त्यसले सोध्नु न हौ यस्ता कुराहरू।
होइन, त्यो लेख्न त त्यतिकै पाइएन नि त, तर उहाँलाई पनि कारवाही गर्नु पऱ्यो नि त तपाईँहरूले।
अब मेरो पार्टीको मान्छेले लेखेको होइन होला, पार्टीको कुनै पदाधिकारी लेखे हो पार्टीको?
होइन, तपाईँकै अनन्य मित्र लेखेका छन्, तपाईँलाई थाहा छ यो कुरा सबै, तपाईँकै सहकर्मी लेखेका छन् त्यो कुरा,
सुन्नु न, त्यो म सुन्नु न, अनन्य मेरो तपाईँ चाहिँ को हो त?
तपाईँकै सहकर्मी लेखेका छन्।
मेरो पार्टीको कुन कुन पदमा हुनुहुन्छ उहाँ?
होइन, अब त्यो उहाँलाई निकालेर नहेर्नु भयो भने थाहा छैन, तर हिजो तपाईँसँगै हिँडेको मान्छेले लेखेको रहेछ।
सुन्नु न, सुन्नु न, सबैसँग तपाईँ पनि हिँड्नु भएको छ, तपाईँ पत्रकारको हिसाबले मसँग हिँड्नु भएको छ। तपाईँ सुन्नु न, तपाईँ के गोल्डन टिभी होइन?
होइन, उहाँको त उहाँको फोन नम्बरै मेयर साहबले उहाँको आफ्नो फेसबुकमा तपाईँ र उहाँको राखेर उहाँलाई सम्पर्क गर्नुहोस् है, सङ्गठन विस्तार भनेर राख्नु भएको छ।
सुन्नु न, सुन्नु, ठिक छ, राम्रो कुरा हो कि ठिक छ, राम्रो कुरा हो।
त्यति विश्वासिलो मान्छेले लेख्नु भएको छ। यो आरोप मात्रै हो।
अब त्यो म जान्दिनँ। जसले सुन्नु, जसले लेख्यो उसलाई सोध्नु र पार्टीको आधिकारिक कुनै व्यक्तिले पदमा भएको व्यक्तिले लेखेको छ भने प्रमाण लिएर आउनु, हामी स्पष्टीकरण सोध्छौँ।
षड्यन्त्र मात्रै हो यो, तर यो बदनाम गराउन पनि त मिलेन नि यदि होइन रहेछ भने।
अब बदनाम त कसले के लेख्छ भन्ने कुरो म सबैको मुख हुन सक्दिनँ। उसको चाहिँ लोकतान्त्रिक अधिकार हो, प्रेस अधिकार हनन भयो भन्ला के भन्ला होइन।
होइन
अनि त्यसमा श्रम संस्कृति पार्टी भनेको छ। अहिले जम्मा कतिवटा पार्टी छ थाहा छ तपाईँलाई? अनि
छ, उहाँले भन्नुभएको छ सबै कुरा। कोहीले 1 लाखमा बिक्यो भनेका छन्, कोहीले 10,500 बिक्यो भनेका छन्।
त्यो सुन्नु न, त्यही सुन्नु न, श्रम संस्कृति पार्टीको नाम त्यहाँ मेन्सन छ कि छैन भन्नु न मलाई। छ।
होइन, तर हान्नु त भएको छ नि, डाइरेक्ट हान्नु भएको छ,
अब कसरी हान्नु भयो? डाइरेक्ट भने म त बुझ्दिनँ त्यस्तो कुरा।
घुमाएर हान्नु भएको छैन, डाइरेक्ट हान्नु भएको छ क्या।
त्यही त मैले भने 24 मिनट कारवाही हुन्छ प्रमाणित भएको खण्डमा। कुनै आधिकारिक केन्द्रीय सदस्य अथवा हाम्रो पदाधिकारी लेख्यो भने त्यो पनि भन्नु होइन, दायाँ बायाँ हुँदैन, हामी भने चाहिँ हुँदैन।
भनेपछि दायाँ बायाँ हुँदैन यो पार्टीमा। तर तपाईँहरूले अहिले यो विस्तार गर्दै गर्दा कतिपय चाहिँ नि नेता कार्यकर्ताहरू आएको आएकै देख्छौँ हामी पार्टी कार्यालयमा।
अनि आरोप प्रत्यारोप आउनु स्वाभाविक कुरा हो।
होइन, पार्टी कार्यालयमा उहाँहरूको चाहिँ नि भिडभाड छ, तर तपाईँहरूलाई दबाब प्रभाव के छ, ल म यति खर्च गर्छु मलाई केन्द्रीय सदस्य दिनुहोस् भन्ने छ कि छैन त्यस्तो खालको?
मान्छे त्यस्ताहरू आउलान्, अब आउँछ पनि होला, तर त्यो कुरा चाहिँ अब नीति र विधिसङ्गत भइजानेछ, हामीले भनेर हुँदैन। केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो। आरएनले चाहिँ यसो चाहिँ बनाएर बन्ने कुरा होइन, होइन। चाहिँ इभन अध्यक्ष पनि एकदम लोकतान्त्रिक हुनुहुन्छ होइन। हामी अस्ति पनि जति थप्यौँ, अझै अब इमर्जेन्सी मिटिङद्वारा थपेका हौँ। कति साथीहरू त्यसमा छुट्नुभयो होला होइन, मन दुःख भइरहेको होला, सबैलाई समेटेर लाने हाम्रो प्रयत्न रहन्छ। राजनीति भनेको चाहिँ लङ रेसको घोडा हो, आज परिणाम खोज्नु हुँदैन होइन। यो अर्को कुरो फेरि अरू पार्टी जस्तो यहाँ आफू बन्न आउने होइन, देशले योगदान गर्न आउने हो। त्यो कारणले गर्दाखेरि सबै मेरा सहकर्मी, मेरो सहयोद्धा, मेरो शुभेच्छुक शुभचिन्तक साथीहरू अनि पार्टीका सबै साथीहरूलाई हामी त्यही भन्छौँ होइन। एकैचोटि परिणाम खोजेर कहाँ हुन्छ, हुँदैन नि त। त्यही अघि मैले भने नि,
त्यो धेरै नेता कार्यकर्ताहरू त काम होइन श्रम होइन, यहाँ त पद खोजे जस्तो देख्छौँ त हामी, सुनिन्छ त।
त्यही त त्यो नगरौँ भन्छु। अघि नै मैले भने नि, तपाईँको मान्छेको रहर कस्तो हो भने नि, अहिले तपाईँ फेरि पनि त्यही उदाहरण दिनु पऱ्यो तपाईँलाई होइन, अलिक सजिलो हुन्छ कि भन्ने कुरो। रोनाल्डोसँग म फुटबल खेल्छु भने हुन्छ त, रहर त लाग्छ होला नि त मलाई पनि होइन, होइन र? रहर त लाग्छ नि मलाई पनि, मेरो खुट्टा छ हान्छु कि भन्ने हुन्छ होला मलाई होइन, हानु हानु पनि हुन्छ होला होइन, गोल हानु हानु हुन्छ होला, तर मेरो हानेर उसको हानेको स्तर त मिल्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि फेरि प्र्याक्टिस गरेर हुन्छु होला नि, फेरि हुँदैन। 10 वर्ष 20 वर्ष चाहिँ होइन, अब त बुढो भयो क्या, बुढो होइन गयो होला, तर पनि यो यङबाट प्र्याक्टिस गर्दा त्यो पनि हुन्थ्यो होला। त्यो कारणले गर्दाखेरि एकैचोटि सबै नरिसाउनु, नेगेटिभ नहुनु, लामो चाहिँ रेसमा जानुपर्छ हामी होइन। यो
भनेपछि सबैलाई मिलाएर लानुहुन्छ तपाईँहरू।
मिलाउने पक्षमा सधैँ पार्टी त्यो पक्षमा प्रयत्न गर्छ।
अब यो सङ्गठन विस्तार गर्दै गर्दाखेरि गाह्रो साराहरू धेरै छ, चुनौतीहरू आइ नै सकेका छ, यसलाई कसरी फेस गरिराख्नु भएको छ?
पोलिटिक्स भनेकै देश बगाउने कुरा हो, अप्ठ्यारो भन्ने कुरामा तपाईँहरूले चाहिँ हामी अप्ठ्यारै गर्नु आएको र सजिलो भए हिजो अरू कसैले गरेर जान्थे क्या होइन। चुनौतीहरू त आइहाल्छ, किन आउँदैन? आउँदैन, चुनौतीहरू आउँछ, त्यो ठुलो कुरा होइन। चुनौती भनेको
पहिलो घाँसमै ढुङ्गा लाग्यो हो तपाईँहरूलाई?
सामना गर्दै जानुपर्छ। ढुङ्गा त केही पनि होइन, यस्तो कुरा हुँदै जान्छ। हाम्रो उपाध्यक्ष भोलि के चाहिँ जिन्दगी जेलमा थोरै गाह्रो बस्ने हो र अहिले चाहिँ अनुसन्धानको बाटोमा थोरै तपाईँहरू अहिले नै क्या चाहिँ फेरि यो चाहिँ रोइलो गर्नुहुँदैछ हौ तपाईँहरूले। अनुसन्धानको बाटोमा भएको मान्छे धेरै कुरा बोल्नुहुन्न क्या होइन। मेरो पार्टीको सम्मानित नेता हो, जसले यो पार्टीमा रगत पसिना बहाएको छ। चाहिँ पार्टीले उनीप्रति चाहिँ हामी जबसम्म चाहिँ होइन यो पार्टी रहन्छ ऊप्रति इतिहास उनले काम गरेका छन्, सम्मान हुन्छ होइन। होला मान्छे तपाईँ चाहिँ अपराधै एक्जाम्पलको लागि कसैले अपराध गर्यो भन्दैमा उसको अपराध क्रियाकलाप अनुसारले दण्ड भोग्ने हो क्या, तर उनले गरेको योगदान त फेरि सम्मान गर्नु पऱ्यो होला नि त होइन। मैले एक्जाम्पल दिएको है, मैले एक्जाम्पल दिँदैछु ल। त्यो कारणले गर्दाखेरि मेरो पार्टीको सम्मानित नेता हो होइन, हाम्रो पार्टीको उहाँप्रति सम्मान सधैँ छ। यो ढुङ्गा मुरा यस्ता चाहिँ अब चाहिँ उहाँहरू भने आइरहन्छन् क्या, भोलि हामीमाथि पनि आउला, किन नआउने, विभिन्न किसिमको आउला, भिड्दै जाने हो, लड्दै जाने हो, गर्दै जाने हो, काम गर्दै जाँदाखेरि मिस्टेक हुन्छ,
भनेपछि देश र राष्ट्रको लागि लड्दाखेरि यस्ता सामान्य उहरू आउँछ भने तपाईँहरू भोग्न तयार।
आउँछन् आउँछन्। सुन्नु न, मृत्युको चाहिँ मृत्युसँग कुनै पनि तपाईँको चाहिँ होइन तपाईँको प्रवाह नगरी चाहिँ आफ्नो निजी जीवन र स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि चाहिँ कफन बाँधेर चाहिँ अगाडि बढेको योद्धाहरू हौँ। यस्ता आउँछन् जान्छन्, भिड्दै जाने हो। जिन्दगीभरि माटोको पक्षमा उभिँदाखेरि जिन्दगीभरि जेलै बस्नु पऱ्यो पनि बसौँला, जिन्दगीभरि सबैको अपहेलना गर्नु पऱ्यो पनि त्यो पनि सहौँला, एक्लै हिँड्नु पऱ्यो त्यो पनि हिँडौँला, तर सत्य र राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा हामी हिँड्छौँ। यो चाहिँ प्रतिबद्धता हो होइन।
मजाले हिँड्नुहुन्छ।
हामीले काम गर्दै जाँदाखेरि चाहिँ गल्ती होला, गल्तीहरू गरेर सुधार्ने चाहिँ प्रयत्न गर्छौँ होइन। तर कुनै पनि एङ्गलमा है स्वाधीनताको पक्षमा र राष्ट्र र तपाईँको माटोको पक्षमा हामी गद्दार चाहिँ गर्दैनौँ, गद्दार गर्दै गर्दैनौँ। बरु तपाईँको चाहिँ हाँसी हाँसी मर्ने हो, तर गद्दार हामीबाट हुँदैन। हेर्नुहोस्,
सङ्गठन विस्तार कार्यक्रम कहाँ पुग्यो त?
तीव्र गतिमा अगाडि बढेको छ, यहाँले देखिरहनु भएको छ। पूर्व पश्चिममा चाहिँ सातवटा प्रदेशमा श्रम संस्कृति पनि तीव्र गतिमा अगाडि बढेको छ,
अगाडि बढिराख्नु भएको छ। पश्चिमतिर पेल्नुहुन्छ तपाईँहरू?
गरिरहेको छौँ अभियान देखिरहनु भएको छ। तपाईँहरूको चाहिँ मिडियामा कतै अन्तर्वार्ता भिडियो पनि होला।
अहिले जनलहर जुन प्रकारको आएको छ यसलाई कसरी लिनु भएको छ? काङ्ग्रेस एमालेमा त पहिरो गयो भन्ने कुरो आएछ होइन सामाजिक सञ्जालमा।
यो चाहिँ माटोको पक्षमा नेपाली नागरिक सचेत भएर उभिएका हुन्। यो निरन्तर उभिनुपर्छ। युगान्तकारी परिवर्तनको निम्ति यो शक्तिहरू, यो भिडहरू सधैँ नलरबरियोस् होइन। हामी मरेर गए तापनि हाम्रो आउने पुस्ताहरूले यो भिडको जनलहरमा बाँधिरहोस्, सङ्गठित भइरहोस्, यो कामना गर्छौँ।
अहिलेको चाहिँ नि शिक्षा मन्त्रीज्यू पनि माटोको पक्षमा छु भन्ने खालको कुराहरू भाइरल भइरहेछन्, यसलाई कसरी लिनु भएको छ? के हो यसको यथार्थ?
उहाँ श्रम संस्कृति पार्टीले चाहिने मान्छे हो अनि यो राष्ट्रलाई चाहिने मान्छे हो। उहाँलाई सधैँभरि हाम्रो उच्च सम्मान छ, सद्भाव छ र उहाँ जतिको मान्छे देशले चाहिन्छ।
तपाईँहरू फेरि शिक्षा मन्त्री बनाउने हो उहाँलाई?
भोलिको त्यो अवस्थाले बताउँला, तर उहाँले चाहनुभयो भने 100% बाटो खुल्ला छ, समर्थन रहन्छ।
मजाले समर्थन तपाईँहरूको रहन्छ। उहाँ पनि म पनि गइसकेको हो नि भन्ने कुरो चाहिँ एउटा टिकटकमा भाइरल भएको छ नि, यो के हो खास यसको?
त्यो त म देखेको छुइनँ, नदेखेको कुरा बोल्नु भएन।
यसको आधिकारिकता के हो त ठ्याक्कै बताउनुहोस् त।
सुन, मैले देखेको छुइनँ टिकटकमा होइन। अब बोल्नु भने राम्रै कुरा हो, यो खुसीको समाचार हो। अब चाहिँ कतैबाट फेरि के चाहिँ अझ यो एआई के के भन्छन् होइन, त्यतातिर भने म केही पनि जान्दिनँ। तर उहाँ जतिको मान्छे देशलाई चाहिन्छ, हाम्रो पार्टीलाई चाहिन्छ, चाहिन्छ।
मजाले चाहिन्छ। उहाँसँगै को को छ? अब पार्टीमा आउनेको लाइन छ भन्ने कुरा आयो होइन, मेयर साहबले सबैलाई स्वागत गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ अब तपाईँहरू पार्टीमा?
ठिकै छ। त्यसमा चाहिँ अब अहिले यो भन्नु सकिनँ, सबैसँग छलफल भइरहेछ, सबैजना आउनुहोस्, मिलेर जाउँ, देश बनाउँ, यति भन्न चाहन्छु।
भनेपछि सबैलाई समेटेर लानुहुन्छ तपाईँहरू मजाले।
लाने प्रयत्न गर्छौँ मजाले।
ओलीको किल्ला हल्लाउनु भयो तपाईँहरूले?
त्यो पनि नभनौँ होला, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरू अब मिडियाकर्मीहरूले पनि अब यसो चाहिँ हेरेर त्यहाँको सत्य तथ्य के हो त्यो तपाईँहरूले भन्ने कुरा होला, हामीले भन्दा पनि।
होइन, पूर्वको जिल्लाहरू माटोको किल्ला भइसक्यो भन्ने खालको कुराहरू आएछ।
पूर्वको जिल्लामा त होइन, सुदूरपश्चिमको जिल्लाहरू पनि माटो किल्ला हुन्छ, हुँदैछ।
किल्ला भइसक्यो, कति सिट ल्याउनुहुन्छ ल त्यसो भने ठ्याक्कै भन्नुहोस् त।
अब हाम्रो प्रयत्न बहुमत रहन्छ, मेहनत परिश्रम गरिन्छ, त्यसमा चाहिँ नेपाली आम नागरिकले हामीलाई कति भरोसा विश्वास गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। हामी माटोलाई धोका दिन्नौँ, यति कुरा हो।
मेरो साहबले त 185 सिट माग्नु भएको थियो, तर विरोधीहरूलाई त्यो 85 हटाएर मात्रै आउँछ होला पनि भन्न भ्याए, त्यसलाई कसरी लिनु भएको छ?
विरोधीको काम लोकतन्त्रमा विरोध गर्नु पनि एउटा चाहिँ उहाँको अधिकारको कुरा हो, त्यसलाई हामीले नेगेटिभ लिनुहुन्न।
त्यसलाई चिर्नुहुन्छ तपाईँहरू मजाले।
उहाँहरूको चाहिँ विरोधको कारणले हाम्रो प्रचार भएको छ, उहाँलाई धन्यवाद छ होइन, उहाँहरू सबै विरोधीहरूलाई पनि धन्यवाद छ। यति हो कि देशलाई माया चाहिँ गरौँ र चिर्नको निम्ति माटोको पक्षमा उभिनको निम्ति अब हार्दिक आह्वान गर्न चाहन्छु। सबै पार्टीभित्रको पार्टीको विचार सिद्धान्त गलत होइन, काहीँ अपुग र अधुरो होला, ती फरक कुरा हुन्। र पार्टी र नीतिको सिद्धान्तको विरुद्धमा केही काम गरेर नेतृत्वले पार्टी गलत भयो होला र त्यो पार्टीभित्र गलत मान्छे सबै गलत भन्नु मिल्दैन। सबै पार्टीका सबै तपाईँको देशभक्ति नागरिकहरूले श्रम संस्कृति पार्टीमा आह्वान गर्न चाहन्छ, नागरिकहरूले सबै आउनु होला, बनाऊ देश मिलाउँ बनाऊ,
तपाईँको यो माहौल देखेर चाहिँ तपाईँहरूलाई झड्का हान्यो भन्ने खालको तपाईँकै पार्टीका नेता कार्यकर्ताहरूले भन्नुभएको छ, यो सत्य हो?
त्यसमा दुई मत छैन। त्यो त इतिहासले हेर्नु न, बुद्धलाई अब जसले चाहिँ तपाईँको संसार लाइट अफ एसिया भन्थे, वर्ल्डको चाहिँ अब लाइट भइसक्यो बुद्ध होइन, बुद्धलाई अपमान गरेको देश होइन, जसले राष्ट्र राष्ट्रको पक्षमा बलियो खाँचो चाहिँ बनेर उठ्छ होइन, ती शक्तिहरूले दबाएको देश होइन।
प्रति
त्यो कारणले गर्दाखेरि यी कुराहरू हुन्छन्। तर मलाई एउटा कुरा चाहिँ केमा चाहिँ मलाई चाहिँ म विश्वस्त छु भने समय बलवान छन्, समय हाम्रो पक्षमा छ, समयले अब दियो, इतिहासले कोर्नेछ, नेपालको मुहार फेर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर अरू पार्टीलाई घन्टीहरूलाई चाहिँ नेतै थुनिँदाखेरि प्रतिशोध भन्दा होइन भन्नुभयो तपाईँले, अनि तपाईँहरूको एउटा नेता थुनिँदा प्रतिशोध भन्नुपर्ने, मान्नुपर्ने जनताले?
मैले त कहिले पनि भनेको छैन, हामी त कहिले पनि भनेको छैनौँ, कहिले पनि भनेको छैनौँ। अरू कसैले भने होला, तपाईँ हामी जस्तो देख्नु होला, कसैले भन्यो होला, हामीले भनेको छैनौँ।
अनि उहाँहरूलाई चाहिँ ठक्का ठग भन्ने, अनि तपाईँको एउटा त्यो नेता थुनिँदा प्रतिशोध भन्न पनि त मिलेन होला नि त।
त्यो ठग पनि हामीले भनेको छैनौँ, होइन। राज्यले अनुसन्धान गरेको कुरा यति चाहिँ बदमासी गरेको भने कारवाही होस्, दण्ड जरिवाना होस्, दण्ड जरिवाना हो, त्यो हुनु पर्यो, त्यही हो।
भनेपछि दुधको दुध पानीको पानी छुटाउनुपर्छ, तपाईँहरूको माग यही हो होइन त? अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनता चासो र गुनासो साथ हेर्नु भएको छ, माटो प्रेमी जनताहरू, माटो विरोधी जनताहरूले पनि हेर्नु भएको छ, उहाँहरूलाई के सन्देश छ?
विरोधीहरूलाई पनि welcome छ। अब यहाँ चाहिँ आशा भरोसा गर्ने त झनै धेरै होइन। अनि यो पार्टीमा सबैले माटोमा चुनाव चिन्ह हालौँ होइन। अबको माटो देश समृद्ध बन्ने बाटो यही हो, अरूभन्दा विकल्प छैन। त्यो कारणले जय माटो जय देश, धन्यवाद, thank you.
जय माटो जय देश।